नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा शुक्रबार टियु क्रिकेट स्टेडियममा भएको खेलमा लुम्बिनी लायन्सले जनकपुर बोल्ट्सलाई 4 विकेटले पराजित गर्दा प्लेअफमा पुग्ने चारवटै टिमको टुङ्गो लागेको हो। लुम्बिनी प्लेअफमा प्रवेश गर्ने चौथो टिम हो। यसअघि सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास, विराटनगर किङ्सले प्लेअफमा स्थान पक्का गरिसकेको छ। लुम्बिनीले साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएसँगै जनकपुर, चितवन राइनोज र पोखरा एभेन्जर पनि लिग चरणबाट बाहिरिए। पोखराको एक खेल बाँकी रहे तापनि उनको जितले प्लेअफमा पर्याप्त हुने छैन। त्यस्तै चितवनको जितले पनि पर्याप्त हुने छैन। जनकपुरसँगको जितबाट 2 अङ्क जोडेर 8 अङ्क बनाएका लुम्बिनी प्लेअफमा पुगेको हो। लुम्बिनीले 7 खेलमा 4मा जित र 3मा हारसहित लिग चरणको सबै खेल सकाएको छ। जनकपुरको भने यो छैटौं खेलमा पाँचौं हार हो। उसले मात्र 2 अङ्क बनाएको छ। 6 खेलमा 6 खेल नै जितेको सुदूरपश्चिम 12 अङ्क सहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। उसले क्वालिफायर 1मा स्थान सुरक्षित गरिसकेको छ। सुदूरपश्चिमले अब लिग चरणको अन्तिम खेलमा विराटनगर किङ्ससँग खेल्न बाँकी छ। काठमाडौँ गोर्खासले लिग चरणका सबै 7 खेल खेलिसक्दा 5मा जित र 2मा हार सहित 10 अङ्क जोडेको छ। उसले प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। 7 खेल खेलेर 4 खेलमा जित र 2 खेलमा हार सहित 8 अङ्क बनाएको विराटनगर किङ्स पनि प्लेअफमा पुगिसकेको छ। शनिबार 2 खेल हुनेछन्। पहिलो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीचको खेल निकै नै कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। अर्को खेलमा चितवन र पोखरा भिड्नेछन्। सुदूरपश्चिम बाहेक 3 टोली पहिलो पटक प्लेअफमा पुगेका हुन्। त्यस्तै साबिक उपविजेता जनकपुरको खेल यसपटक भने निकै निराशाजनक बन्न पुग्यो। शुक्रबार भएको लायन्स विरुद्धको खेलमा जनकपुर बोल्ट्सलाई प्लेअफमा पुग्न अन्तिम अङ्कगणितीय सम्भावना थियो, तर सदुपयोग गर्न नसक्दा प्लेअफको सम्भावना समाप्त भएको हो।